People still have to understand that every business has their own employees, होइन? अनि music is also kind of business too, होइन? Because they people are earning from it, होइन? अनि सबैको आफ्नो आफ्नो त्यो बिजनेस को
यस्तो
पोर्टफोलियो हेरेर चाहिँ, होइन, मान्छेले चाहिँ कसैलाई बोलाउनु पर्यो हो। अनि दिदीहरू हुनुहुन्छ नि हाम्रो, दिदीहरूलाई चाहिँ एक्लै आउनुहोस् भनेर भन्नुहुन्छ। अनि दिदीहरू सेफ पनि हुनुहुन्न कतिवटा ठाउँमा, होइन? दिदीहरूलाई धेरै मिसयुज पनि गर्नुहुन्छ उहाँहरूले।
Damn, ए ओके।
अनि सो मेरो चाहिँ एउटा बिजनेस पोलिसी छ, मेरो एउटा प्रोफेसनल पोलिसी छ, अनि I only go by that. Means I wanna uplift the musicians too. I wanna uplift myself too. I wanna uplift the dancers. I wanna uplift the whole entire art scene.
सही हो। सही हो, सही हो।
त्यही हो।
Nice.
So I could be that didi too, but I choose not to be that didi because I choose in teamwork.
Okay, no solo. सही हो यार, लाइक आफ्नो त्यो स्पेयरमा वरिपरि
तिमी है कोरियोग्राफर पनि लिएर जाने के के हो?
सो या, सो यस्तो छ, अहिलेसम्म चाहिँ होइन, हामीले यहाँबाट हाम्रो कोरियोग्राफर हुनुहुन्छ, सो उहाँले चाहिँ उताको डान्सरहरूलाई चाहिँ अनलाइन मार्फत सिकाइसिन्छ।
त्यहीँकोले चान्स पाउने।
अनि त्यसपछि we go there, practice for a while and then we do show. अनि तर नेपालमा हुँदाखेरि चाहिँ कोरियोग्राफर डान्सरहरू चाहिँ हामी सबैतिर लान्छौँ।
सिस्को नेटवर्क्स अनि अनलाइन यताउति सिकाउनलाई राम्रो हाई क्वालिटी चाहियो नि त त्यो।
तर खतरै हो त त्यो।
दामी हो यार त्यो त।
Was that an ad, Cisco Network बिचमा?
ओके, दिमागमा चलिरहेको।
भिडियो सिडियो दामी भएपछि त्यो सबै ब्याक एन्डको।
Cisco Networks, networking all.
होइन, मैले भन्नलाई यदि तिमी यो इन्डस्ट्रीमा छौ, म्युजिक इन्डस्ट्रीमा छौ र तिमी गीत गाउँदैनौ भने त बिजनेस भइगयो नि त बाँकी त।
हजुर।
तिमी म्युजिक इन्डस्ट्रीमा छौ एन्ड then तिमी बजाउँदैनौ अथवा गीत गाउँदैनौ भने त तिमी त अन्त बिजनेस त भयो नि त। त्यसपछि त अरू त तिम्रो चाहिँ बिजनेस, प्रोफेसनल र सिङ्गिङ पनि भयो, आर्टिस्ट्री पनि भयो तिम्रो, किनकि यो सेल्फ तिमी गाउँछौ नि त।
हजुर।
तर अब इन्डस्ट्रीमा त धेरै मान्छेहरू छ जसले बजाउँदैन पनि, गीत पनि गाउँदैन भने चाहिँ they are into the business नि, उनीहरूको लागि त बिजनेसै भयो नि त्यो।
हो।
होइन?
अनि सर्टेन मान्छेहरूले, सबैको आफ्नो आफ्नो एउटा रेस्पोन्सिबिलिटी एन्ड रोल्स हुन्छ नि त, होइन? त्यो निभायो भने, होइन, सबैको आफ्नो टिममा निभायो भने सबैले आफ्नो आफ्नो चान्स पनि पाउँछ सबैतिरबाट के, music, I don't know, business, some sort of entrepreneurship, जे भए पनि।
जस्तो गो अन ग्रुप एउटा सेफ्टी पनि हुन्छ भन्ने कुरा जस्तो निस्क्यो, होइन?
म्युजिकबाट पनि त्यही हो।
यो त अलिक टेन्सन लाग्दो कुरा जस्तो भयो नि त, अलिकति घन्टी पो बज्यो त मलाई त।
हो, ट्रु, एक्लै
ग्रुपमा जाँदा सेफ हुन्छ नि भन्दा
आफ्नो केटाहरू बोकेर जानु।
Even like I have this story के, लाइक कति फाइभ सिक्स ग्रोन अप अस्ट्रेलियाको men, they came to our Nirvikalpa studio अनि मिटिङ भएको थियो। I also met with them. अनि आफ्टर टकिङ लाइक एक घन्टा 2 घन्टापछि they still where saying कि एक्लै जानुपर्छ क्या। लाइक ब्रो, लाइक जाऊ यार, नमस्ते, राम नाम सत्य।
एक्लै गरेर के गर्ने त? स्टेजमा एक्लै भयो भने त्यो केही पनि भएन, कस्तो कस्तो साइको हुन्छ।
अनि त्यो भिजन, अब त्यो त धेरै फार बियोन्ड मी है त्यो, तर मैले भन्न मात्र खोजेको होइन, त्यस्तो बियोन्डको पनि कुराहरू हुन्छ, होइन? अनि मलाई चाहिँ त्यो चाहिँ फार बियोन्ड मी जस्तो लाग्छ कि। So I have so much of like visions के, इमेजिनेसन्स, होइन? यो गर्न सकिन्छ, त्यो गर्न सकिन्छ, कसरी, होइन, अझै के क्रिएटिभ
त्यसको लागि त फेरि टन्न प्रप्स र टिमहरू चाहियो।
मान्छे चाहियो।
One at a time. यो हजुरले स्टुडियो कि एकैचोटि बनाउने होइन नि त, एउटा ल्याउँछ, अर्को ल्याउँछ, त्यो थप्छ, त्यो थप्छ, यो आर्टवर्क थप्छ, होइन, माइक थप्छ, स्ट्यान्ड थप्छ।
यो त हामीले भाडामा लिएको, यस्तै थियो पहिलेदेखि।
होइन, एक एकवटा जोड्यो हामीले यो।
Yeah, that's true.
Literally हामीले जोड्यो हो।
सो या।
कति लाग्यो भने?
त्यही नै हो।
ए, लाग्यो नि, टन्नै लाग्यो नि पैसा।
So cute.
म अङ्कल होइन है।
Good sense of humor मात्र हो।
त्यही भएर यसो हेरेर कति लाग्यो भने
Yeah.
कहिले आफ्नै जोकमा रमाइलो लाग्छ मलाई अनि।
Yeah, I see that.
अनि जिम केरीले भने हो के रमाइलो त, if you can't enjoy your own stuff भन्ने टाइपको, होइन? I hope you enjoy the stuff. अनि
I did.
ल, अब 2019मा तपाईँको साङ्गीतिक यात्रा सुरु भयो।
आम्बो, याद रहेछ हेर्नु।
होइन, 2019मा।
19मा।
त्यसपछि कोरोना लाग्यो, कोरोना सबैलाई रुगा लाग्यो, बवाल भयो, के के भयो होइन, त्यो भयो, ऱ्याट स्याट भयो, ऱ्याक भयो, के के भयो। एन्ड then new अपर्च्युनिटिजहरू पनि आयो। चिलबिल पनि कोरोनाबाटै हो। सो गुड एन्ड ब्याड सबै चिज आफ्नो ठाउँमा, त्यो सबैले चान्स पायो सोच्नलाई।
हामी
अनि फेरि त्यो भन्दाखेरि thanks to क्षितिज, मलाई पत्ता लगायो उसले। अनि
That's when our love story started. Chilpil.
अनि त्यस्तो के लभ स्टोरी छैन?
Utsav plus Chhitiz.
मलाई सुधारी मन पर्दैन, के को लभ स्टोरी? अनि त्यसपछि
LOLM.
So like कोरोनाको बेलामा के गर्नु भयो तपाईँले?
Made music.
अनि रिलिज गर्नुभयो है?
गाएँ, बसेँ।
सो यो आफ्नो पिक भनेको लाइक कुन टाइम, 19बाटदेखि लिएर like which year would you say that मेरो टर्निङ पोइन्ट थियो?
Okay, so what happened was
वाह, क्या दामी question यार।
सो मेरो ड्रिम भनेको चाहिँ खासै बिग थिएन है। खासै भन्नुपर्दा actually bottom of my heart, to be truthful, I just wanted होइन, बच्चादेखि I just wanted to sing. अनि माइक एउटा भइदियो हुन्थ्यो, अनि त्यसपछि मैले गाउन पाए हुन्थ्यो क्या होइन, त्यो चाहिँ एउटा के। अनि त्यस्तो फिलिङ चाहिँ अब आफ्नोमा बच्चैदेखि इभल्भ हुँदै आयो नि त।
क्लास 5मा पनि गएको छ?
अँ।
ओके, मैले थाहा पाएँ तपाईँ कस्तो मान्छे भन्ने। यहाँ आएर गाइदियो त गीत भन्दा अगाडि गाइदिने क्या। म त त्यो क्लास अगाडि आएर नाम भन्दा त लाज लाग्थ्यो यार। I have seen those people in L अँ या those people क्या, के त हुन्छ यो मान्छे त पछि गएर टाइपको क्या।
Those people. जे होस्, अब लुकिङ ब्याक खै मेरो अब क्लासमेट्सहरूले हेरिस अँ।
क्लास 5मा पनि गाइदिए? तैँले के गर्छौ क्लास 5 भन्दा?
मैले गाएको सुने हो, के गर्नु, के गरिनँ अरू, मैले गाएको सुने।
क्लास 5मा गाइदिए ल खै हो यार, मेरो साथीहरू छ तर उनीहरू त कहीँ पुगेन, तर तपाईँ चाहिँ ठाउँमा पुग्नुभयो।
क्लास 5मा गाउनु त ठुलो कुरा होइन क्या दाइ, कस्तो हौ?
किन हो नि, होइन र?
त्यो पनि ठुलो कुरा हो, इट सबै बिल्डअपै त हो नि।
होइन होला नि हो।
ल तैँले क्लास 5मा के गरिस् मलाई एउटा राम्रो भन् त ल, ठुलो कुरा होइन ती ब्रोले।
मैले क्लास 5मा
डिबेट कम्पिटिसन.
कहाँ गर्नु नि?
हो, अनि त्यस्तो पनि गरिनँ मैले। म
उसलाई केही बाल छैन क्या, त्यही भएर आफूलाई बिग फ्यान भन्दाखेरि चाहिँ म
Football, football, cricket.
football खेल्न आउनु ए अन्त मैले केही पनि गरिनँ हौ, आम्बो।
के चाहिँ गफ मात्र हानिरह्यो क्या।
गफ पनि हानिनँ हौ, त्यो पनि problem भयो त कसम।
That's why he has Chilpil.
के चाहिँ सबसे चिल मान्छे हो क्या, म भन्दा पनि चिल मान्छे हो क्या। म त के चिल लाइफमा म यताउति हतारेर आउँछु म। के चाहिँ अल्टिमेट चिल हो यार। आम्मा मैले गफ त हाने गाइस।
होइन, केही गरिनँ मैले 5 क्लासमा, खासै केही गरिनँ।
के चाहिँ अल्टिमेट चिल।
Wow.
कहिले काहीँ बाइक चल्दाखेरि बाइकै चलाउँदैन उसले यत्तिकै
कुदिरहन्छ आफै।
Too chill.
So like मैले भनेको टर्निङ इयर चाहिँ कुन थियो अरे?
Okay, so what happened was sob stories. के अरे,
सब स्टोरिज हो?
होइन, not sob stories but like त्यो कोट्याइ राख्नुपर्छ नि त आफ्नो रुने त होइन, अब रुने खालको केही छैन, but like
रुम न एकचोटि हामी पनि। ल ल ल ल ल ल ल सेन्टिमेन्टल भइदिउँ न, रिलमा आउँछ क्या, रिलमा।
so you have to take a stand for yourself रहेछ के, the vision that you want to align होइन, त्यसैमा स्ट्यान्ड लिएर बस्नुपर्छ कि, अरू त्यो बाहेक केही पनि एक्सेप्ट गर्नुहुन्न रहेछ कि। अनि अब I tried doing that in 2023, 2022देखि 2023सम्म चाहिँ एक वर्ष I did not perform होइन। अनि I envisioned something that's greater than me. अनि मेरो म्युजिकलाई चाहिँ मैले कसरी प्रेजेन्ट गर्न सक्छु अडियन्सलाई चाहिँ होइन, होल थिङ कसरी दिन सक्छु, मेरो ब्लड स्वेट म सबै दिन चाहन्छु भने जस्तो कि मलाई। सो 2023मा चाहिँ मैले सो फर the blind हामीले अर्गनाइज गऱ्यौँ आफैले। अनि त्यति बेलामा चाहिँ हामीले फर्स्ट टाइम त्यसरी पर्फर्मेन्स मजाले इन्कर्पोरेट गरेर सबै सो होल सो क्युरेट गऱ्यौँ। अनि that was the turning point मेरो लागि होइन।
Okay.
That's the good part. The bad part is like त्यो एक वर्षको हाइटस लिनुभन्दा अगाडि चाहिँ समटाइम्स।
हो भने हाम्रो नि त्यस्तै बेला भने।